हेलो नमस्ते सेवारो सबैमा, अनि हजुरहरूलाई welcome छ प्रतिमा लिम्बू छेत्री भ्लगमा। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। हेलो,
हेलो हाई।
अहिले चाहिँ दिवसमा चाहिँ बिर्तामा जानु आँटेको, कुदेको कुदेकै दिनै कुदेको कुदेकै छौँ रफ्तार। बाबा अघि गइसक्नुभयो, अब दिवसमा जाने। बहिनी आन्टी पनि अघि, उनीहरूको झन् बिहानै 8 बजी नै हिँडिसक्यो। अब बुढा र मेरो अब हेर्दै गर्नु होला। बाई दिप्लस, बस्दै गर्नु, पापा लिएर आउँछु म आज। Bye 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 माया उमा। यहाँ तपाईँहरू बल खेल्नु आउनुहुन्थ्यो है पहिले? बल खेल्ने ठाउँ खोइ उयोहरू त छैन त नि, कोषहरू त।
अस्तिसम्म चाहिँ अहिले त छैन।
हामी चाहिँ यो भित्रको बाटो छिट्टो हुन्छ भनेर यो बगानको बाटो आराममा चाहिँ जाँदैछौँ। सर आज त कति काम छ नि, कति कति छ भनेर साध्य नै छैन, एकदम बिजी बिजी।
म बिहानदेखि कुदेको
अब तपाईँ
कुदेको कुदै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै एकछिन बसेको छैन, निन्द्रा यस्तो लागिसक्यो।
फेरि राति पनि हामी मजाले सुतेकै सुतेकै छौँ है। अस्ति पनि 12 बजीसम्म बस्यो, अनि त्यसको अघि भोलिपल्ट पनि 12 12:30 1 बजी सुतेको है हामी दिदीहरूको घरमा।
1 बजी सुतेको, हिजो पनि 12 बजी
अनि हिजो बेलुका पनि 12 बजी, झन् बेलुका त हामी बहिनीले मम्मी मलाई नेल हालिदिँदाखेरि 12 बजेको थियो नेल बहिनीले हालिदिएको। ऊ पनि यस्तो बिजी छ, अब ऊ किन यस्तो, ऊ पनि किन बिजी छ भन्ने कुरा चाहिँ अब भोलिदेखि आउँछ भ्लगहरू, स्पेसल स्पेसल भ्लग भोलिदेखि आउँछ। ऊ पनि यस्तो बिजी हुँदै हुँदा हुँदै पनि दिउँसोभर घुमेर उता यता कहाँ कामहरू सिध्याएर आएर बेलुका, हिजो बेलुका अस्तिको दिन बेलुका चाहिँ अर्चना बहिनी आएको थियो, उसलाई नेल हाल्थ्यो। अनि अघि बेलुका चाहिँ मम्मी र मलाई 12 बजीसम्म हालेको थियो बहिनीले। यस्तो बिजी छ ऊ पनि।
पार्लर कुदेको फाइदा त्यही छ।
पार्लर पनि, पार्लर भन्नु मात्र गाह्रो गाह्रो छ नि हौ, कहाँ बस्नु पाउँदैन, ढाड दुख्यो भन्नु पाउँदैन, गले भन्नु पाउँदैन, गाह्रो छ नि हो। यहाँ अगाडि चाहिँ बेलगाछी मन्दिर भन्छु, यहाँ चाहिँ पुराण लागिरहेछ क्या, 7 दिने पुराण है दिवस।
समितिका पदाधिकारी महानुभावहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, धर्मपट्टा सम्मान गर्नुहुनेछ, आफ्नो रुद्राक्षको माला सम्मान गर्नुहुनेछ।
7 दिने पुराणहरू लागिरहेछ यहाँ मन्दिरमा। यो मन्दिर चाहिँ बेलगाछी मन्दिर भन्छ।
गुरुदेवहरूको आगमन एकपटक जोरदार ताली बजाइदिनु हुनेछ सबैजनाले।
तपाईँको भ्लग हो यो, आफै आफै बोल्नु न।
स्टार्ट गरिदिएको।
अँ ल बोल्नु ल।
हामी चाहिँ अब माथि घर जान लागेको, आज के हुन्छ कसो हुन्छ हेर्नु होला तपाईँहरूले।
यहाँ
यहाँ चाहिँ दिप्रस एन्ड दिप्रसको बाबा।
यहाँ आउने यता यता भर्खर मिलाइदिइहाल्छु, तिमीले वाउ बनाइदिन्छु, वाउ हुन्छ नि भाइ। त्यसरी यो भाइको यो कपाल पनि भोलि यसो यहाँनिर मिलाएर काट्नुपर्छ।
यसले माथि फोनमा हेर्ने
चाहिँ दिवस र म बिर्तामोडबाट सपिङ गरेर आएर घर पनि आइपुगेर अनि फेरि अहिले चाहिँ माथि घर जान लागेको। यहाँ हेर्नुहोला पोका पोकी अघि सपिङ गरेर त्यत्तिकै सामानहरू के के लिएर उठ्यो।
टक मात्रै आइरहेको छ हौ। लु भयो, अँ ठिकै छ।
अनि माथि घर जाने हामी चाहिँ यहाँ घर आइपुगेर फेरि यहाँ माथि सामानहरू लिनुपर्ने भएर सामानहरू लिनु गएको।
अर्को पनि बाई बाई गरिदिनु Bye bye, love you, love you, love you.
high भन्दै छोरा, हेलो हाई गाइज भन न, हाई गाइज भन्थ्यो त, हाई गाइज भन्थ्यो न तिम्रो छिटो।
Hi गरिदेऊ, हाई गाइज। फेरि हाई गर्छ, हिन्दीमा बोल्दिनँ नि फेरि। हाई गाइज,
खोकी के खोकी लाग्यो अरे हौ, खोकी लाग्यो अरे उसलाई।
हो कि क्या
यो के हो? जाऊ त हेर त, के रहेछ नानी, के रहेछ त्यहाँ? माछा हो, गएर छामा त, छुवा त, माछा हो। हामी चाहिँ यहाँ अहिले यस्तो बिजी छौँ। यहाँ हेर्नु होला, यहाँ सबै यस्तो चलिरहेछ। यहाँ मेरो ममता आन्टीको दिदी उहाँ आउनु भएर हामीले चाहिँ काटकुटहरू मात्रै सघायौँ है, उहाँले सब पकाउनु भयो, अचारदेखि लिएर रोस्ट अनि तरकारी सब आन्टीले बनाउनु हुँदैछ।
कहाँ कहाँ मिठाउनु आउँदैन क्या
हामीले चाहिँ यसो हेल्पर, म त अलिअलि मात्र हेल्पर, म त के सामान ल्याइदिँदा के गर्दा ऊ हो धेरै हेल्पर गर्ने चाहिँ कटिङमा है। यहाँ डेकोरेसन हल्का गर्नु पर्यो भनेर मैले चाहिँ भ्लगहरू पनि बनाउँदै थिएँ, पछिको लागि अब मेमोरी होस् भनेर मैले यो भ्लगहरू पनि गरिरहेको छु। हामी जता जहाँ रहे जस्तो जे भए पनि यो भ्लग सधैँ नै रहन्छ होइन नानु? एकदम मेमोरीको लागि चाहिँ एकदम
पछि काम दिन्छ नि है, फेरि मजा आउँछ।
लास्टै। मलाई यो भ्लगहरू बनाउन नि साँच्ची भनेको कि मलाई मेरै मनदेखि पनि मेमोरीहरूको लागि नै त्यस्तै म सम्झिन्छु क्या। अनि त्यस्तै नै छ, हेर्दै गर्नुहोला अब आज के कसो हुन्छ। हामी चाहिँ यहाँ सबै रेडी भयौँ अब चाहिँ।
त्यताबाट हो कि
ल हेलो,
होइन आऊ।
ल मिलाउ न मिलाउ।
Hello.
Hello
My God.
bride to be Diksha Dhakal.
कहाँ 0.5मा नबनाउनु।
यतिको सबै सामान चाहिँ उहाँ ठुलो मम्मीले रेडी गर्नुभएको।